देशैभरि फैलिएका निजी मेडिकल र फार्मेसीहरू जहाँ उपचार हुनुपर्ने हो त्यहाँ खुलेआम कमाउ धन्दा चलिरहेको छ। बिरामीहरू आशा बोकेर पस्छन्, तर बाहिर निस्किँदा कसैले पैसा गुमाउँछ, कसैले स्वास्थ्य र कसैले ज्यान। तिनैहरूका कारण अकालमा ज्यान गुमाउने पछिल्ली पात्र हुन् पाल्पाको बगनासकाली गाउँपालिका 2 की गीता पाण्डे। उनको मृत्यु कुनै रोगले होइन, लापरवाहीले भयो। 12 हप्ताको गर्भावस्था भएको भन्दै गर्भपतनका लागि बुटोल आएकी उनी एकपछि अर्को गरी 3वटा क्लिनिकमा उपचार गराउँदा गराउँदै ज्यान गुमाउन बाध्य भइन्। वैशाख 5 गते श्रीमान सहित बुटोल आएकी गीता पहिलो चरणमा इटाभट्टी स्थित खत्री नर्सिङ होममा गइन्। त्यहाँ औषधि चलाइयो, तर जिम्मेवारी लिएर होइन। त्यसपछि उनलाई जोनल फार्मेसी क्लिनिकमा पठाइयो। त्यहाँ पनि उपचार सम्भव भएन, तर जोखिमको जिम्मेवारी कसैले लिएन। अन्तत इन्दुलेखा क्लिनिकमा पुगिन्, जहाँ फेरि औषधि, फेरि प्रयोग, फेरि लापरवाही। जब अवस्था गम्भीर बन्यो त्यति बेला मात्र लुम्बिनी सिटी अस्पताल लगियो, जहाँ पुग्ने बित्तिकै उनलाई मृत घोषणा गरियो। यो केवल एउटा मृत्यु होइन, यो प्रश्न हो। किन योग्य अस्पतालमा सुरुमै पठाइएन? किन अवैध वा असक्षम क्लिनिकहरूले ज्यानसँग खेल्ने हिम्मत गरे? अनुभवी चिकित्सकको सल्लाह अनुसार सरकारी वा सक्षम अस्पतालमा जानुपर्ने अवस्थामा नर्सिङ होम, फार्मेसी र क्लिनिकहरूले प्रयोगशाला बनाइदिए गीताको जीवनलाई। इलाका प्रहरी कार्यालय बुटोलमा उनका श्रीमानले न्यायको माग गर्दै जाहेरी दिएका छन्। पाल्पाकै बगनासकाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत समेत रहेका पाण्डेको प्रहरीले तत्काल 3 जनालाई पक्राउ गरेको छ। खत्री पोलो क्लिनिककी सन्ध्या बस्नेत, जोनल क्लिनिककी निलम घरती मगर, इन्दुलेखा क्लिनिकका खगेन्द्र पाण्डे पक्राउ परेका हुन्। प्रहरीका अनुसार अनुसन्धान जारी छ, तर प्रश्न अझै बाँकी छ। गीताको मृत्युले मात्र कारबाही ल्याउने हो कि अब पनि यस्तै क्लिनिकहरूले अर्को गीता खोजिरहने छन्? बुटोल लगायतका क्षेत्रमा अवैध रूपमा सञ्चालन भइरहेका फार्मेसी र क्लिनिकहरूमा महिलाहरूको ज्यान यसरी नै जोखिममा पर्दै आएको छ। तर जबसम्म कडा निगरानी, कानुनी कारबाही र जनचेतना बढाइँदैन, यस्ता कथाहरू दोहोरिँदै रहनेछन्। गीता पाण्डे अब छैनन्, तर उनको कथा एउटा चेतावनी हो। स्वास्थ्य सेवा खेलौना होइन, लापरवाहीको मूल्य ज्यान हो। र यो प्रश्न अब राज्यतर्फ फर्किएको छ। अर्को गीता कहिले रोक्ने? यो केवल अव्यवस्था होइन, यो संगठित लापरवाही हो। अनुगमन गर्ने सरकारी निकाय छ, तर केवल कागजमा। जाने आउने, फाइल पल्टाउने, फोटो खिच्ने कर्मकाण्डी अनुगमन। किन यस्तो प्रश्न उठ्छ? यो केवल व्यवसायीहरूको अक्षमता हो कि मिलोमतो? किनकि सबै नतर्सिनुहोस्, सबै त्यस्ता पनि छैनन्, तर कतिपय यस्ता मेडिकल र फार्मेसी सञ्चालकहरू जिल्लाका हरेक शक्ति केन्द्रसँग नजिक छन्। राजनीति, प्रशासन, प्रहरी सबैसँग पहुँच छ उनीहरूको। रिजाउन उनीहरू माहिर छन्। खुल्ला घुस त देखिँदैन, तर ठुला होटेल रिसोर्टमा भव्य पार्टी, पिकनिक, भेटघाट, सत्कार कसलाई निम्तो? त्यही नियमन गर्नेहरूलाई। यस्तो सम्बन्धले देखाउँछ अनुगमन होइन, संरक्षण। अन्तत नतिजा के भयो हिजो, के भयो आज र भोलि के हुन सक्छ? कैयौं गीताहरूले ज्यान गुमाए, कैयौं सीताहरूको सिन्दुर पुछियो, तर ती कथाहरू फाइलमै गुमे, आँसु सुक्यो, न्याय कहिले आएन। यदि साँच्चीकै अनुगमन गर्ने हो भने सुरु गरौँ आधारभूत प्रश्नबाट। कुन तहको स्वास्थ्य कर्मी हो, कुन योग्यताको प्रमाण छ, दर्ता छ कि छैन, नाम एकको सञ्चालन अर्कोले गरेको त छैन। खोज्दै जाने हो भने यस्ता तथ्य निस्किन्छन्। बिना दर्ता सञ्चालन, अर्काको नाममा क्लिनिक, यहाँसम्म कि पशु स्वास्थ्य कर्मीले मानिसको उपचार गर्ने मेडिकल चलाएको भेट्न सकिन्छ। यो केवल लापरवाही होइन, यो मानव जीवनसँगको खुलेआम खेलबाट हो। वर्षौंदेखि यस्तो चलिरहँदा पनि राज्य किन मौन, किन अन्धो? कृपया अब त गम्भीर भएर अनुगमनको अपरेसन चलाउनुहोस्। एक ठाउँ मात्रै होइन, देशैभर चलाउनुहोस्। आम पीडितहरूको पक्षबाट सरकारसँग यही अपिल गर्दै म प्रेम सुनार यो रिपोर्ट यही बिट मार्न चाहन्छु।